नमस्कार, एजी स्टुडियोको प्रस्तुति स्पेसल टक सोमा म कार्यक्रम प्रस्तुता विष्णु सुनार स्वागत गर्न चाहन्छु। र यस कार्यक्रमलाई प्रायोजन गरेको छ फ्यामिली ग्रोसरी एक्रोन ओहायो युएसले। र यस कार्यक्रमलाई जुन व्यवस्थापन यानि कि म्यानेजमेन्ट पार्टमा सपोर्ट गर्नुभएको छ भाइ शिव राई र बिल्ला आङदाम्बे। र जुन आज हामीसँग गेस्ट हुनुहुन्छ उहाँ film maker, director, script writer, जसले एकदमै राम्रा राम्रा चलचित्र बनाएर चर्चाको शिखरमा पुग्न सफल पनि हुनुभएको छ। र उहाँ हुनुहुन्छ सुरज सुब्बा नाल्बु। र उहाँसँगको विशेष कहानी आजको यस बसाइमा हामी राख्न चाहन्छौँ। र म स्वागत गर्न चाहन्छु हाम्रो आजका अतिथि सुरज सुब्बा नाल्बु। यहाँलाई स्वागत छ कार्यक्रम स्पेसल टक सोमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आराम छु।
अहिले म भनौँ न कार्यक्रमको सुरुवातमा के भन्न चाहन्छु भने केमा बढी व्यस्त हुनुहुन्छ?
अब अहिले त म रातो घर लिएर युएसको भिजिटमा छु। योभन्दा अगाडि सान फ्रान्सिस्कोमा हिमालयन फेस्टिभलले अर्गनाइज गर्नुभएको थियो राजन गिरिजीले। त्यसपछि अहिले चाहिँ म यहाँ बेला भाइको निम्तो, बिसिएएको निम्तो, हाम्रो विजय सुब्बाजीको निम्तोमा चाहिँ अहिले म यहीँ ह्याक्रोनमै छु।
तपाईँको रातो घर अहिले धेरै चर्चाको शिखरमा पुग्न सफल चलचित्र मानिन्छ। र म सुरुवात गर्न चाहन्छु कि तपाईँ film maker, director, script writer हुनुहुन्छ। तपाईँको यो फिल्म इन्डस्ट्री लाइनमा एन्ट्री भनौँ, तपाईँको सुरुवात कसरी भयो, कसरी तपाईँको यो जुन फिल्डमा लाग्ने इच्छा भयो र कस्तो प्रेरणाले तपाईँलाई तान्यो भनौँ न, एट्र्याक्ट गर्यो?
अब म मेरो बाल्य अवस्था भनौँ, म क्लास 6 पढ्दादेखि चाहिँ म साहित्यमा मलाई एकदमै बढी अभिरुचि भयो। मैले लगभग 7 पढ्दाखेरि म्याक्सिम गोर्कीको आमा, निकोला अस्त्रोभस्कीको अग्निदीक्षा, त्यति बेला क्लास 7मा मैले पढिसकेको थिएँ। त्यसपछि मलाई एकदमै साहित्यमा लाग्ने, गीत, कथा, कविता लेख्ने इच्छा भयो। अनि त्यही बिचमा चाहिँ इनोरामा नाटक हुन्थ्यो, त्यहाँ नाटक खेलेँ मैले। अनि मेरो सेन्टअप चलिरहेको थियो क्लास 10को। सेन्टअपको टाइममा फेरि तपाईँलाई त्यो नाटक चाहिँ मेरो पहिलो कमर्सियल सो, जहाँ 100 रुपियाँ राखेको थियो टिकटको दाम। एउटा सानो रोल थियो मेरो, आउने अनि के डायलग बोल्ने, निस्केर गइहाल्ने। अनि मलाई के फिल भयो भने कि सेन्टअप त फेरि पनि आउँछ, अर्को साल पनि आउँछ, तर यो नाटक त आउँदैन मेरो लाइफमा अर्को साल।
आउँदैन।
भनेपछि मैले सेन्टअप छोडेँ। त्यति बेला त्यो क्लास 10मा बाबाले दिनुभएको स्कुलको फीहरू सबै त्यो नाटकको रिहर्सलमा लगाएँ मैले। तर म नाटक त्यसपछि मेरो जिन्दगीले एउटा नाटकको ट्र्याक समात्यो।
म अलिकति ब्रेक गर्न चाहेँ।
हजुर
तपाईँले जुन ड्रामा नाटकमा भाग लिँदाखेरि जुन तपाईँको सेन्टअप छुट्यो, त्यतिखेर तपाईँको फ्यामिलीको रियाक्सन कस्तो थियो?
हजुर हजुर। त्यो त भन्नु बाँकी नै छ।
सपोर्ट गर्नु?
त्यस एक्जाम चाहिँ हुन्थ्यो, घरमा एक्जाममा गइस् भन्थ्यो, गएँ भने म रिहर्सलमा जान्थेँ।
हजुर।
त्यसपछि मेरो जिन्दगीमा कहिले पनि सेन्टअप आएन। म भन्यो भने कक्षा 10 पनि पास नगरेको मान्छे म है। पछि सेन्टअपको रिजल्ट आयो। अब म चाहिँ पढाइमा एकदमै लद्दु, कहिले पनि फेयरली पास भइनँ, जहिले 2 दाग 3 दाग लाग्ने, अनि पैसा खुवाएर क्लास टप्ने। अनि घरबाट पनि त्यति धेरै आश गरेका थिएन म चाहिँ पढी खान्छ भन्ने चाहिँ। बाबा मम्मीहरू चाहिँ मसँग मेरो पढाइदेखि लिएर चाहिँ निराश नै हुन्थ्यो। अब सेन्टअप आयो, सेन्टअप आइसकेपछि पछि चाहिँ मैले भनेँ कि मैले जाँचै दिइनँ भनेर भने, त्यति बेला रिसाउनु भयो।
त्यसपछि मात्रै थाहा भयो परिवारलाई तपाईँले जाँच दिनु भएन भनेर।
अब पछि मात्र रिजल्ट आइसकेपछि पछि भन्नु बाध्य भएँ म, भने रिसाउनु भयो, कति दिन बोल्नु भएन बाबा। तर पछि जब मैले यो चिजलाई चाहिँ नियमितता दिएँ, पछि रियलाइज गर्नुभयो कि त्यति बेला सायद मैले सेन्टअपै दिएको थियो भने आज म यहाँ यसरी सात समुद्र पारी आक्रोनमा तपाईँसँग यसरी शास्त्राचार्य गर्ने अवसर पनि पाउने थिइनँ होला जस्तो लाग्छ।
सही कुरा। जुन नाटक खेल्नुभयो त्यो नाटकको शीर्षक के राख्यो तपाईँलाई थाहा छ अझै?
त्यति बेला सायद बद्रीकृष्ण श्रेष्ठजीले लेख्नुभएको एउटा भूतको नाटक थियो, जब रातको।
तपाईँको रोल के थियो त्यो नाटकमा भनिदिनुहोस् न।
त्यसमा त एउटा पालेको रोल थियो, एकचोटि आउने एउटा डायलग बोल्ने नि गइहाल्ने।
त्यस नाटक खेल्नुभयो, एउटा तपाईँलाई प्रेरणा ऊर्जा मिल्यो, तपाईँ जुन अभिनय क्षेत्रमा साँच्चै राम्रो भविष्य देखेर, त्यसपछि के के गर्नुभयो गाउँ?
अनि त्यहाँबाट म अब मेरो नाटकको त बाबालाई थाहा थियो घरमा, म एकदमै नाटकलाई दिलो ध्यान दिन्छु भन्ने।
त्यसपछि हामी धरान आयौँ। धरान आएपछि फेरि मैले थिएटरलाई नै कन्टिन्युटी दिएँ, नाटकहरू गरेँ, सडक नाटकहरू गरेँ, कतिवटा चाहिँ विश्व प्रसिद्ध नाटककारको नाटकहरूलाई अनुवाद गरेँ, नाटक गरेँ। अनि 2047-48 सालतिर हामी काठमाडौँ आयौँ, नाटक महोत्सव हुन्थ्यो त्यहाँ पहिला,
धरानबाटै प्रतिनिधि गर्दै काठमाडौँ आउनुभयो।
काठमाडौँ आयौँ। अनि काठमाडौँ आउने क्रममा नारायण पुईसँग भेट भयो, उसँग मेरो एकदमै राम्रो फ्रेन्डसिप बस, मित्रता बढ्यो उसँग। 50 सालतिर विवाह गरेँ मैले, 49 50मा बिहा गरेँ होला मैले, 50मा बिहा गरेँ। छोरा जन्मियो। घरदेखि अलिकति सेपरेट थिएँ म घरको।
तपाईँको विवाहित हुने क्रममा तपाईँको जुन अभिनय नाटक क्रममा काठमाडौँ आउनुभयो त्यसलाई निरन्तर गरिरहनु भयो?
होइन, नाटक चाहिँ गरिरहन्थेँ म, तर व्यावसायिक रूपमा केही पनि हुँदैन थियो।
हजुर।
घरदेखि अलिक म छुटेर पनि बसेको थिएँ। पछि
त्यो अवस्थासम्म दाइ म सोध्न चाहेँ, फ्यामिलीको रियाक्सन कस्तो थियो?
फ्यामिलीको त एकदमै तपाईँलाई अब त्यो त एउटा छोरा जो पढेन, जाँच पनि दिएन भन्दा त
एकदम रुष्ट हुनुहुन्थ्यो?
रुष्ट त्यो हात लाठी मुका त कति खाए खाए त।
अहिले हामीसँग हुनुहुन्छ बाटोमुनिको फुल, बितेका पल, सायद र रातो घर जस्ता एकदम सफल चलचित्र निर्माण गरिसक्नुभएका हाम्रो सफल निर्देशक भन्न चाहन्छु म सुरज सुब्बा नाल्बो, जो हाम्रो साथमा हुनुहुन्छ। स्पेसल टक सो कार्यक्रममा रहेको छु र म कार्यक्रमलाई जुन निरन्तर जोड्न चाहन्छु। र सुरज सुब्बा नाल्बोजी, जुन तपाईँले भन्नुभयो काठमाडौँ आइसकेपछि विवाहको एउटा सन्दर्भ जोडियो होइन, अनि त्यसपछि तपाईँको जुन चलचित्र क्षेत्रमा जुन प्रवेश हुनुभयो त्यसमा कस्तो अवस्थाबाट चाहिँ तपाईँ प्रवेश हुनुभयो त्यो अलिकति?
हजुर हजुर हजुर। सायद अब त्यो अवस्था त जसरी म एउटा मेरो स्ट्रगल, मेरो इन्डस्ट्रीमा मलाई नजदिकबाट बुझ्ने मेरो साथीभाइहरूले मैले जुन स्ट्रगल गरेँ, जुन सङ्घर्ष गरेँ, त्यो सङ्घर्ष सुन्दाखेरि त कतिजना मान्छेहरू मसँग चाहिँ भनौँ मसँगै काम गर्ने, मसँगै सङ्घर्ष गर्ने साथीभाइहरू त सबै लाखापाखा लागे। धेरै यति धेरै दुःख गरेँ।
भनेपछि तपाईँको टिममा अरू पनि साथीहरू हुनुहुन्थ्यो?
थिए साथीहरू थिए होइन, काठमाडौँकै साथीहरू थिए। अब उहाँहरू अहिले कहाँ हुनुहुन्छ थाहा छैन मलाई, तर मैले कहिले पनि हिम्मत हारिनँ होइन कि म एक दिन चाहिँ त्यो ठाउँमा पुग्छु भन्ने विश्वास थियो मलाई।
पुग्छु
मेरो आमाको आशीर्वाद थियो, मेरो परिवारको साथ थियो, अनि मेरो श्रीमतीले त यति धेरै साथ दियो, किनभने ऊ काठमाडौँमा आए, काठमाडौँ आइसकेपछि तपाईँलाई बाँच्नै गाह्रो हुने स्थिति भयो एक टाइम त है।
साथीहरू।
उसले टिचिङ गर्थ्यो धन्ना तपाईँलाई भुटनिज हो मेरो श्रीमती होइन, उसको पढाइ राम्रो, त्यो आधारले पनि।
तपाईँको श्रीमती भनेपछि तपाईँको श्रीमती यता भनौँ न शिक्षिकाको पेसा र तपाईँ चाहिँ पूर्ण भनौँ न इस्टाब्लिस हुने क्रममा सङ्घर्ष गरिरहनु भएको होइन त्यस अवस्थामा?
हजुर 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 हजुर। त्यो समय त एकदमै गाह्रो, किनभने तपाईँलाई मैले हिजोको दिन सङ्घर्ष गर्दाखेरि डाइरेक्ट प्रोड्युसरले म एज अ राइटर भएर स्ट्रगल गरेको थिएँ। फोन गर्नु पैसा हुँदैन थियो, फोन गऱ्यो राम्रो बोलिदिँदैन थियो, त्यसै बोलाउँथ्यो फलाना ठाउँ आउनु है भन्थ्यो। म बानेश्वर बस्थेँ, उहाँ तपाईँलाई उसमा बालाजुमा बोलाउँथ्यो। कतिपय ठाउँमा त तपाईँलाई मसँग त्यति बेला सायद 75 पैसा कि 1 रुपियाँ यस्तै कति थियो बसको, होइन पब्लिक बसको भाडा, मसँग त्यो पैसा पनि हुँदैन थियो।
त्यस बेला हुन्थेन, कसरी हिँडेर जानुहुन्थ्यो?
कन्ट्र्याक्टर हिँडेर कतिचोटि हिँडेर गएँ, कतिचोटि चाहिँ तपाईँलाई यो संसारमा राम्रो मान्छे खोज्यो भने राम्रो मान्छे पाइन्छ भने, अनि त्यो कन्ट्र्याक्टरहरूलाई नमस्ते गरेर जान्थेँ म, भाइ मसँग पैसा छैन। मिठो बोल्दाखेरि, सत्य बोल्दाखेरि चाहिँ इज्जत गर्दो रहेछ भन्ने त्यति बेला पनि भयो मलाई।
किनकि तपाईँ सधैँ त्यो बाटो आउने जाने क्रम पनि बढ्यो र उहाँसँगको नजिक
त्यो बढ्यो होइन। होइन फेरि तपाईँलाई डाइरेक्टर प्रोड्युसर एकै ठाउँ बस्दैन थियो, भिन्दै भिन्दै ठाउँ हुन्थ्यो। अनि कति डाइरेक्टरहरू आज खोज्नुपर्छ उहाँहरूलाई घन्टौँ लगाएर कथा सुनाउनु लाउनुहुन्थ्यो। कथा सुनायो, कथा सुनिसकेपछि सुब्बा भाइ तपाईँको कथा राम्रो छ, 5 लाख रुपियाँ हाल्ने मान्छे निकाल्नु, तपाईँको कथामा सिनेमा बनाउँछु भन्नुहुन्थ्यो। जो मान्छे जो स्ट्रगल गरिरहेछ, जोसँग आउने 1 रुपियाँ भाडा हुँदैन, त्यो मान्छेले 5 लाख रुपियाँ कहाँबाट लिएर आउँछ? र नेपाली चलचित्र उद्योगको एउटा विडम्बना कि सही प्रतिभालाई कहिले पनि अवसर दिइँदैन होइन।
अवसर दिइँदैन।
त्यही आधारमा त्यही पीडा हिजो म स्ट्रगल गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि जुन पीडा थियो मसँग, त्यो पीडा चाहिँ सङ्घर्ष गर्ने म पछि आउने भाइ बहिनीहरूले नभोगोस् भनेर मेरो हरेक चलचित्रमा एक न एकजना नयाँ प्रवेश गरेको छु मैले। जस्तो बाटोमुनिको फुलको कुरो गर्नुहोस्, त्यसमा इन्टायर हिरोहरूको कुरो गरौँ, त्यसमा क्यामेरा पर्सनको कुरो गरौँ, त्यसपछि सायद भन्ने सिनेमा गरेँ, सायदमा संयम पुरी, विल्सन विक्रम राई, विल्सन विक्रम राईको त उसको लाइफको you turn नै हो सायद भन्ने सिनेमा। सायद भन्ने सिनेमा गर्ने बेलामा उसले मेरी भाषा पनि खेलेको थिएन, सिनेमामा सानो सानो रोलहरू गर्थ्यो उसले। त्यसपछि मैले मेरो भ्यालेन्टाइन भन्ने सिनेमा गरेँ, त्यसमा नयाँ लिएँ, प्रमिस भन्ने सिनेमा गरेँ, त्यसमा नयाँ लिएँ, वान वे भन्ने सिनेमा गरेँ, त्यसमा नयाँ लिएँ, बिते कपाल भन्ने सिनेमा गरेँ, त्यसमा नयाँ लिएँ।
तपाईँले भनौँ न आफ्नो अनुभव जुन एक्सपिरियन्स गर्नुभयो तपाईँले स्ट्रगलको, त्यो एक्सपिरियन्सलाई लिएर चाहिँ नयाँ प्रतिभाहरूलाई स्थान दिनुपर्छ भनेर तपाईँको प्रत्येक जति पनि नयाँ फिल्महरू आउँदैछ त्यसमा नयाँ प्रतिभाहरूलाई मौका दिनुहुन्छ।
हजुर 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 हजुर। होइन, कस्तो भने नेपाली चलचित्र उद्योगमा चाहिँ प्राय ब्रेक हिजोको दिनमा, अहिले चाहिँ त्यो चिज चाहिँ धेरै नै कम भएको छ। प्रतिभाको कदर गर्ने चलनको सुरुवात भएको छ, खोजी गर्ने सुरुवात भएको छ। हिजोको दिन मेरो समयमा चाहिँ तपाईँलाई इमर्जेन्सी ब्रेक मात्र पाउँथ्यो।
पाउँथ्यो,
इमर्जेन्सी ब्रेक भन्नाले ल फल्ना हिरोले समय दिएन, त्यो हिरो ठुलो मान्छे भयो, त्यसमा त्यो एकजना थियो मलाई नमस्ते गरिराख्ने, त्यो हिरोलाई ल्याएर खेलाऊ, या त फल्ना राइटर थियो नि, त्यो आइरहेको थियो धाइरहेको थियो, त्यो मान्छेको नम्बर खोज त त्यसलाई बोलाएर लिएर आऊ।
त्यस्तो चलन।
अनि सही उसको प्रतिभाको मूल्याङ्कन गरेर होइन कि इमर्जेन्सी ब्रेक, ए फल्नाले टाइम दिएन त्यो मान्छेलाई लिउँ भन्ने हिसाबको थियो। तर अहिले आएर त्यो चिज चाहिँ कम्प्लिट चेन्ज भइसकेको छ।
त्यतिखेर तपाईँलाई त्यो अवस्थामा मैले प्रतिकार गर्नुपर्छ, यो भनौँ न मेरो जुन बुझाइमा यो राम्रो होइन भन्ने जस्तो फिल आएन?
होइन, त्यो त आयो नि तपाईँलाई, त्यो आए पनि जो मान्छे एक कप चिया पिउने पैसा हुँदैन थियो होइन, जो मान्छे चाहिँ गाडी चढेर जाने एक रुपियाँ भाडा हुँदैन थियो, त्यो मान्छेले त के अरे तपाईँलाई उसँग प्रतिकार गर्ने त क्षमता नै हुँदैन नि। अनि मलाई फेरि कस्तो भयो भने मैले उसँग झगडा गरेँ भने फेरि अर्को मान्छेकोमा पुग्ला, म त सङ्घर्ष गरिरहेको थिएँ, कामको खोजीमा थिएँ। र नेपाली चलचित्र उद्योगमा अहिले चाहिँ राम्रा ट्यालेन्टहरू आएका छन् र जहिले पनि म ट्यालेन्टको खोजीमा छु। मैले अघि पनि भने कि म फेसबुकमा, मेरो सोसियल मिडिया, मेरो साइटहरूमा जहिले पनि म नयाँ भाइ बहिनीहरूसँग कुरो गर्छु, उनीहरूलाई इन्करेज गर्ने कुरो गर्छु। अब कोही रहर मात्र गर्छन्, प्रतिभा हुँदैन, उनीहरूलाई त म नआउनु नै भन्छु।
जोसँग प्रतिभा छ, जोसँग क्षमता छ एक्टिङको फिल्डमा, स्क्रिप्ट राइटिङको फिल्डमा, उहाँहरूलाई तपाईँले स्वतः भनौँ न आफ्नो फिल्ममा मौका दिनुहुन्छ।
एकदम मेरो ढोका यदि प्रतिभा छ, प्रतिभा चाहिँ हुनुपर्छ फेरि छ भने म जहिले पनि स्वागत गर्छु।
म दाइले एउटा कुरा जोड्न चाहेँ यसै प्रसङ्गमा, कुन अवस्थामा तपाईँलाई यस्तो फिल भयो अब चाहिँ म साँच्चै फिल्म लाइनमा लागेको छु भने पहिलोचोटि तपाईँलाई महसुस भएको क्षण सम्झना छ तपाईँलाई? साँच्चै अब चाहिँ फिल्म भनौँ न लाइनमा म लागेको छु, मैले फिल्म मेकिङमा सुरु गरेछु, म एउटा इस्टाब्लिस हुन चाहेको म चाहिँ इस्टाब्लिस भएछु जस्तो फिल भएको पहिलो क्षण थाहा छ?
होइन, मलाई त अझै पनि म इस्टाब्लिस नै भइसकेको छु जस्तो लागेको छैन। अझै पनि म सिकिरहेको छु, प्रयास गरिरहेको छु, कोसिस गरिरहेको छु। हुन त मैले 80-90वटा जति मेरो सिनेमाहरू रिलिज भए एउटा स्क्रिप्ट राइटरको हिसाबमा, 5-6वटा मेरो सिरियलहरू आयो होला, 9-10वटा सिनेमा डाइरेक्सन गरेँ मैले। र पनि मलाई अझै पनि मैले चाहिँ केही गर्नु सकेको छुइनँ होइन, अझै पनि सिक्दैछु, अझै पनि केही गर्नु बाँकी छ। र म एकदम हुन त अब म जुन ठाउँमा मलाई दर्शकहरूले पुर्याउनु भएको छ, यो ठाउँ पाउनु त सायद धेरै नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
गाह्रो हुन्छ,
धेरै सङ्घर्ष, धेरै मेहनत, धेरै गाली गलौज होइन, धेरै स्याबासीको पछाडि म यहाँ आइपुगेको छु, यो ठाउँमा छु। र पनि मलाई आत्मसन्तुष्टि भन्ने चाहिँ अझै पनि मिलेको छैन।
तब मिलेको छैन।
म केही चिजको अझै पनि खोजीमा नै छु।
तपाईँ त्यो नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ जहाँ इभन अहिले पनि फर इक्जाम्पल मैले चाहेर मैले पैसा मसँग छ र मैले पैसा अलिकति दिन सकेँ भने म भनौँ न राम्रो खालको फिल्ममा खेल्न सक्छु, यद्यपि मसँग कुनै आर्टिस्टको एउटा गुण छैन भने पनि त्यो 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 खालको सर्कल, त्यो खालको एउटा जुन एउटा सिनारियो भइरहेको छ नेपाल फिल्म इन्डस्ट्रीमा, तपाईँलाई लाग्दैन मैले जुन यो स्टेजसम्म सफल भएर आइरहेको छु, मैले पनि केही कुछ गर्नुपर्छ, साथीहरूसँग मिलेर यो ट्रेनलाई हटाइनुपर्छ र राम्रो ट्रेन बनाउनुको एउटा इस्टाब्लिस गर्नुपर्छ भन्ने खालको फिल, त्यस्तो खालको कुनै इनिसिएसन लिनु भएको छ?
होइन, यस्तो हजुरलाई कस्तो भने व्यवसायमा कानुन हुँदैन, व्यवसायमा पाबन्दी पनि हुँदैन, होइन कि मसँग पैसा छ, म यो व्यवसाय गर्छु भनेपछि कसैको रोकटोक हुँदैन।
हुँदैन,
अपराधमा रोकटोक हुनसक्छ, होइन, भ्रष्टाचारमा रोकटोक हुनसक्छ, तर व्यवसायमा रोकटोक हुँदैन। त्यसले गर्दाखेरि कोही मान्छे मसँग पैसा छ, म चलचित्रको नायक हुन्छु या नायिका हुन्छु या खलनायक हुन्छु भनेर उहाँले व्यवसाय गर्नुहुन्छ भने त्यसमा हामीले रोक्नु मिल्दैन।
मिल्दैन,
तर कसले रोकिदिन्छ कि उहाँले बनाउनु भएको चलचित्र दर्शक सामु आइसकेपछि मलाई जहाँसम्म लाग्छ त्यसरी व्यवसायमा आउनुभएको, रहरले व्यवसाय गर्नुभएको व्यवसायकर्मी भनौँ, उहाँहरूलाई दर्शकले नै रोकिदिनु भएको छ। किनभने उहाँहरूको सिनेमा नचलेपछि फेरि उहाँले पुनः त्यो प्रयास गर्नुहुन्न।
नचलेपछि। भनेपछि त्यस्तो क्रम निरन्तर भए तापनि दर्शक आफैले नै निर्णय गरेर त्यस्ता चलचित्रहरूलाई बढुवा दिने क्रम गर्नुहुन्न।
होइन, यस्तो हो हजुरलाई सिनेमा भनेको त हजुरलाई यदि मैले राम्रो चलचित्र बनाएको छु भने त्यसको व्यवसाय अवश्य पनि राम्रो हुन्छ, यदि मैले खराब चलचित्र बनाएको छु भने त्यसको व्यवसाय अवश्य पनि खराब हुन्छ।
म अलिकति राम्रो चलचित्र तपाईँले जुन कुरा उठाउनु भयो त्यसमा राम्रो चलचित्र बन्नको लागि तपाईँले बनाइराख्नु भएको छ, कस्तो सब्जेक्ट म्याटरलाई तपाईँले बढी फोकस गर्नुहुन्छ जसको कारणले तपाईँ यो स्टेजसम्म सफलतापूर्वक आइराख्नु भएको छ?
जस्तो मैले जहिले पनि म बारम्बार मेरो मोटो नै छ सिनेमामाथि कि चलचित्र भनेको मनोरञ्जन मात्र होइन, चलचित्र भनेको विचार पनि हो। विचारै विचार भएको चलचित्र त्यो पनि चलचित्र होइन, मनोरञ्जनै मनोरञ्जन मात्र भएको त्यो पनि मेरो नजरमा पूर्ण चलचित्र होइन। चलचित्र भनेको चाहिँ जस्तो तपाईँलाई एउटा सानो म चाहिँ के उदाहरण दिन्छु भने कि एउटा 9-10 वर्षको बच्चाले कुनै एउटा खेलाउना या त गेमहरू खेलिरहेको छ भने उसले जति त्यो खेलमा जति रमाइरहेको हुन्छ त्यति नै उसको मानसिकतामा वृद्धि पनि भइरहेको हुन्छ, होइन। सिनेमा भनेको चाहिँ त्यस्तै हुनुपर्छ कि हामीले हेर्दा जति मनोरञ्जन लिएर हुन्छौँ त्यति नै त्यो सिनेमाले विचार पनि दिइरहेको हुनुपर्छ, एउटा सन्देश पनि दिइरहेको हुनुपर्छ। त्यो चाहिँ मेरो नजरमा, यदि म गलत पनि हुन सक्छु, तर मेरो नजरमा चाहिँ त्यो पूर्ण चलचित्र हो कि हामीले सिनेमा हेर्दाखेरि हामीले सानो बच्चालाई एउटा गुडिया के खेलाउन दियौँ, होइन, उसले त्यो खेल्दै जान्छ, त्यो खेल त्यो जति उसले खेल्छ ऊ त्यति नै उसको भनौँ त्यो मानसिकतामा अझ वृद्धि आइरहेको हुन्छ, होइन, ऊ त्यति नै प्र्याक्टिकल हुँदै गइरहेको हुन्छ।
वृद्धि आइरहेको हुन्छ।
सिनेमा पनि त्यही नै हुनुपर्छ भन्छु म।
जति आफ्नो व्यवहारिक लाइफ छ, प्र्याक्टिकल लाइफ छ, त्यससँग सम्बन्धित खालको एउटा फिल्म भएर दर्शकले हेर्दाखेरि आफ्नै पात्र भएर महसुस गर्नु नै त्यो एउटा भनौँ न फिल्मको
होइन, त्यो चाहिँ सिनेमाको मेकिङको एउटा प्रिन्सिपल हो कि हामी के भन्छौँ भने कि होइन, सिनेमा बनाउँदाखेरि दर्शकले त्यो पात्रसँग चाहिँ आफूलाई सम्झिनुपर्छ, त्यो एउटा प्रिन्सिपल हो।
प्रिन्सिपल।
सिनेमाको धेरै प्रिन्सिपलहरू छन् कि भन्छ कि चलचित्र हेरिसकेपछि अब आजको ट्रेन्ड भनेको त सिनेमाको कथा हुँदैन भन्छ, कि दर्शकले जे बुझ्यो त्यो नै कथा हो भन्छ, होइन।
त्यही बुझेको कथा,
कि कुल मिलाएर भन्दा चलचित्र चाहिँ मानवीय संवेदनालाई उठाएको विषयवस्तु हुनुपर्छ, होइन, कि संसारभरिको मान्छेले दुख्दाखेरि आ नै भन्छ, चाहे त्यो जुनै भाषीको होस्, जुनै धर्मको होस्, जुनैसुकै देशको होस्, होइन, भन्दाखेरि उसलाई दुख्दा आ भन्ने निस्किन्छ।
सही कुरा, भाषी होस्,
र सिनेमा पनि त्यस्तै हुनुपर्छ।
त्यस्तै हुनुपर्छ। र तपाईँले अहिलेसम्म जति पनि चलचित्र बन्यो त्यसलाई नै एउटा केन्द्रबिन्दु बनाएर एउटा स्क्रिप्ट लेख्दै र फिल्मलाई भनौँ न बनाउँदै आइराख्नु भएको छ, होइन?
हजुर हजुर हजुर
र अर्को मलाई कस्तो सोध्नु मन पऱ्यो भने जस्तै अहिले सरस्वती हेर्ने भने कतिवटा फिल्ममा स्क्रिप्ट अथवा कथा जुन भनियो त्यसलाई भनौँ न वास्तविक रूपमा ध्यान नदिएर जस्तै सङ्गीत पक्ष मैले भने त्यो उठाएँ, सङ्गीत पक्ष एकदमै राम्रो गीत चल्यो भने फिल्म सुपर डुपर हिट भएर धेरै पैसा कमाएको भन्ने पनि चलन आइएको छ, होइन?
हजुर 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 छन् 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 छन्।
त्यो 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 पक्षमा हेर्ने हो भने त कतिवटा फिल्म त सङ्गीत पक्षबाट पनि धेरै माथि पुगे, कतिले स्क्रिप्ट पनि नहेरेको, र यो सङ्गीत पक्ष कतिको महत्त्वपूर्ण हुन्छ?
होइन, सिनेमा चाहिँ यस्तो हजुर, अब हामी चाहिँ एसियन मूलका हामीहरू कि हाम्रो दिन चाहिँ हजुरलाई बिहान उठ्ने बित्तिकै सङ्गीतबाट सुरु हुन्छ भन्छु म। हामी घन्टी बजाएर पूजा गर्छौँ, भजन गाउँछौँ, त्यो म्युजिक हो, सङ्गीत हो कि हाम्रो बडी, हाम्रो ब्लडमा नै म्युजिक छ। त्यो आधारमा कि चलचित्रमा गीत हुनुपर्छ, तर गीतले चलचित्रलाई चाहिँ चलचित्रको सिक्वेन्सलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यस्तो गीत हुनुपर्छ। त्यो होइन कि सिनेमा हेर्दा हेर्दै गीत आयो उठेर जाने गीत हुनु भएन, गीतको गीत निम्ति गीत राख्नु भएन, त्यो गीतले चाहिँ तपाईँको कथालाई चाहिँ अझ अगाडि बढाएर लिएर जानुपर्छ।
हजुर,
त्यस्तो खालको गीत भयो भने त्यो गीत जति सफल भएको हुन्छ चलचित्र पनि त्यति नै सफल भएका हुन्छन्। जस्तो कति उदाहरणहरू छन् कि जुन चलचित्रको सङ्गीत नराम्रो भएको तर चलचित्र राम्रो भएको, चलचित्र गीत सङ्गीत एकदम राम्रो भएको, उत्कृष्ट भएको, तर सङ्गीत चलचित्र नराम्रो भएको होइन।
राम्रो भएको र उत्कृष्ट भयो।
त्यो हुनुको पछाडि चाहिँ गीतले चाहिँ सिनेमालाई बोक्ने हो सिक्वेन्स नभएको, गीत राख्नुको निम्ति मात्र राखेको, त्यो कारणले गर्दाखेरि त्यस्तो भएको। जस्तो म चाहिँ भन्छु नेपाली सिनेमा चाहिँ 5-4-9 भन्छु म।
5, 4, 9
5-4-9 भनेको 5वटा गीत 4वटा फाइट, 4वटा फाइट 5वटा गीत होइन। यो 5-4-9 को प्रिन्सिपलमा छ नेपाली होइन।
प्रिन्सिपलमा हो।
त्यो प्रिन्सिपलदेखि चाहिँ अब हामी माथि आउनुपर्छ। हामीले गीत राख्नैको निम्ति गीत राख्ने, फाइट राख्नैको निम्ति फाइट राख्ने, त्यो चाहिँ फर्मुला धेरै पुरानो भयो।
भनेपछि तपाईँको नजरमा फिल्म मेकिङमा सङ्गीत पक्ष नै सबै थोक ठुलो होइन कि कथाले जे मागेको छ त्यो सिक्वेन्स अनुसारै तपाईँले राख्नुहुन्छ?
त्यही त होइन, सङ्गीत त ठुलो हो कि म चाहिँ के भन्छु भने कि सिनेमा चाहिँ कान नसुन्ने मान्छेले उसले देखे पनि सिनेमा हेर्दैन, किनभने उसँग श्रवण शक्ति हुँदैन।
ठुलो
तर आँखा नदेखे पनि, आँखा नदेख्ने मान्छेले सिनेमा हेर्छ। मैले त फिल गर्छु, त्यहाँ चाहिँ डायलग हुन्छ, इफेक्ट हुन्छ, म्युजिक हुन्छ, त्यसले उसलाई त्यो श्रवण शक्तिले उसलाई फिल गराउँछ कि मैले त कति दर्शकहरूलाई चाहिँ आँखा नहुने दर्शकहरूलाई चाहिँ मैले हलमा देखेको छु, हलमा सिनेमा हेरेको पाएको छु।
फिल गरेर है,
त्यो आधारमा चलचित्रको निम्ति सङ्गीत चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ तपाईँलाई पोइन्ट हो भन्ने हो भनेदेखि सङ्गीतलाई चाहिँ अहम राख्छु। हुन त सिनेमाको चाहिँ हुनुपर्ने चाहिँ कन्टेन्ट ठुलो, त्यसको स्क्रिप्ट ठुलो, तर त्यो चिजलाई चाहिँ सपोर्ट गर्ने म्युजिक चाहिँ हुनु जरुरी हुन्छ।
स्क्रिप्ट ठुलो जरुरी छ
चाहे त्यो गीत होस्, चाहे ब्याकग्राउन्ड म्युजिक होस्, म्युजिक त सङ्गीत त सङ्गीत नै हो नि।
सङ्गीत। एकदमै सङ्गीतको पनि महत्त्व जुन फिल्म मेकिङमा भनेर तपाईँले भनिहाल्नुभयो। र म एउटा कुरा सोध्न चाहन्छु कि तपाईँले यो एजसम्म जुन आउनुभयो फिल्म मेकिङमै, तपाईँले सुरुवात अभिनयबाट ड्रामाबाट गर्नुभयो र अहिले as a film maker, film script writer, डिरेक्टरको रूपमा चिनिनु भएको छ।
हजुर हजुर हजुर।
र तपाईँले के पाए जस्तो फिल भयो अहिले यो स्टेजमा आउँदा, मैले यो कुराहरू पाएँ भने जस्तो?
होइन, जस्तो म त आज मैले तपाईँलाई पाएँ होइन, यो च्यानलबाट चाहिँ प्रसारण हुँदाखेरि जति दर्शकहरूले हेरिदिनुहुन्छ म दर्शकहरू पाएँ कि मैले आजसम्म पाएको चाहिँ जुन दर्शकहरूको आत्मीयता, म संसारको धेरै ठाउँ गएको छु, जति ठाउँ गएको छु मलाई सबैले आत्मीयता दिनुभएको छ। मलाई जहाँसम्म लाग्छ कि मैले एकदम इमान्दार भएर चलचित्र बनायो होला होइन, मेरो चलचित्रले उहाँहरूको मन जित्यो होला, त्यही कारणले गर्दा मैले उहाँको आत्मीयता अहिलेसम्म चाहिँ मैले पाएकोमा आत्मीयता पाएँ। र रातो घर भन्ने सिनेमा चाहिँ निकेश लिम्बू मेरो भाइ, त्यसपछि विल्सन विक्रम राई, तकमे बुढो र मैले मेरो माघिम फिल्म्सबाट रातो घर निर्माण गरेँ कि आजको दिनसम्म मितिसम्म आइपुग्दाखेरि चाहिँ एउटा भनौँ लगानी गरेर चाहिँ निर्माता पनि बन्ने योग्य भयो।
सिनेमा यो गर्नुभयो भनेपछि तपाईँले साथमा धेरै पुरस्कारहरू जुन राष्ट्रिय स्तरको भनौँ न पुरस्कारहरू पनि पाउन सफल हुनुभएको छ, त्यो पनि हाम्रो दर्शकलाई जानकारी दिनुहोस् न, कस्ता कस्ता खालको पुरस्कारहरू तपाईँले हासिल गर्नुभयो अहिले?
हजुर। अब नेपाली चलचित्र उद्योगमा सबैभन्दा धेरै अवार्डहरू हुन त मेरो लागि दर्शकले दिनुभएको आत्मीयता नै त्योभन्दा ठुलो अवार्ड पुरस्कार के पनि होइन होइन। दर्शकपछि पाएको चाहिँ सबैभन्दा धेरै पुरस्कार जस्तो मेरो बाटोमुनिको फुल भन्ने सिनेमा कि नेपालको चाहिँ इतिहासमा चाहिँ 6वटा नेसनल अवार्ड, राष्ट्रपति पुरस्कार मैले पाएँ। त्यसपछि तपाईँलाई सायद भन्ने चलचित्रले अर्को राष्ट्रिय पुरस्कार जो टिभी फिल्मीबाट चाहिँ सञ्चालन गरेको, आयोजक टिभी फिल्मी हो, उहाँहरूले गरेकोमा त्यसमा लगभग मेरो 8-9वटा पुरस्कार पाएँ होला मैले। त्यसपछि बितेका बलबाट बेस्ट स्क्रिप्ट राइटरमा अवार्ड पाएँ। अनि पुरस्कार चाहिँ लगभग हरेक वर्ष कि कुनै न कुनै विधामा, डाइरेक्टरमा होस्, कथामा होस्, पटकथामा होस्, एउटा न एउटा पुरस्कार चाहिँ पाइ नै रहेको छु।
हरेक वर्ष
र मलाई चाहिँ सबैभन्दा बढी खुसी लागेको, जस्तो अब अवार्ड त हजुरलाई अब के अरे सायदमा चाहिँ उहाँ जर्मनमा भएको फिल्म थियो, फिल्म फेस्टिभल इनासले गरेको थियो, त्यहाँ पाएँ मैले। हङकङमा गरेको थियो, त्यहाँ पाएँ होइन। विदेशमा पनि जति ठाउँहरू अब फेस्टिभलहरू गर्नुभएको छ त्यहाँ पनि सम्मानितै भएको छु। तर मेरो लागि सबैभन्दा ठुलो सम्मान, सबैभन्दा ठुलो पुरस्कार चाहिँ दर्शकले दिनुभएको आत्मीयता नै हो।
दर्शकले दिनु। भनेपछि तपाईँले आफ्नो भनौँ न करियरमा पुरस्कार भन्दा पनि दर्शकलाई एकदमै मान्नुहुन्छ।
एकदम म त बारम्बार मेरो ब्लगमा, मेरो ट्विटरमा, मेरो पेजमा यहाँले पढ्नु पाउनुहुन्छ कि कतिले पढ्नु पनि भएको होला कि म जहिले पनि भन्छ दर्शक मेरो लागि भगवान् हुन्।
Suraj Subba Nalbo film maker director नभइदिएको भए के हुनुहुन्थ्यो होला जस्तो लाग्छ?
सायद म कवि हुन्थ्यो होला म है, किनभने 42-43 सालको ताकामा धेरै कविताहरू लेखेँ, धेरै चाहिँ पूर्वमा चाहिँ धेरै कविता गोष्ठीहरूमा, धेरै महोत्सवहरूमा पनि गएँ म। पछि गएर कविताले खानु दिँदैन जस्तो लाग्यो मलाई। त्यसपछि अलिकति बाटो चेन्ज गरेँ बाटो।
अहिले जुन बाटो रोजेर यो अवस्थासम्म आउनुभएको छ, तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ? मैले सही बाटो चुने जस्तो फिल भयो?
म त एकदमै हजुरलाई म हिजोको दिनमा कहिले पनि पश्चाताप गर्दिनँ र भोलि आउने दिनमा कहिले पनि आश गर्दिनँ। आज म जे छु त्यसमै म विश्वास गर्छु। त्यही कारणले पनि आज म कहिले पनि दुखी हुँदैन, मलाई कहिले पनि पश्चाताप हुँदैन। र पश्चाताप आफूले गरेको गल्तीमा पश्चाताप पनि गर्नु हुँदैन भन्छु म।
गर्नु हुँदैन।
जे भयो नगर्नु थियो गरेँ होइन, नहुनु थियो भयो, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने नै सोच बनाउनुपर्छ। कि हामी चाहिँ हिजोको दिनलाई लिएर एकदम रिग्रेट हुन थाल्यौँ भने मलाई जहाँसम्म लाग्छ हामी अगाडि बढ्न सक्दैनौँ।
अब सुरज सुब्बा नाल्बोले जति अब न्यू कमर्सहरू फिल्म इन्डस्ट्रीमा आउन चाहने, तपाईँ चाहिँ सफल डिरेक्टर, स्क्रिप्ट राइटर बन्न चाहने, एक्टर एक्ट्रेस बन्न चाहने, उहाँहरूलाई स्पेसल टिप्स तपाईँकोबाट दिनुपर्दा के दिन चाहनुहुन्छ?
हजुर,
यस्तो गुण हुनुपर्छ र मात्र आउनुहोस्, के भन्नुहोस्?
म जस्तै 10 पास नगरिकन नआउनु होला होइन।
हजुर,
म त 10 पास नगरेको मान्छे, मलाई कतिपय ठाउँ हुन्छ, फिल हुन्छ कि मैले अझ पढेको भए, मसँग डिग्री ल्याएको भए म अझ केही गर्थेँ भन्ने हुन्छ। र पनि त्यसमा पश्चाताप छैन मलाई, किनभने त्यो समय मैले राम्रै चिजमा बिताएँ। पढेर आउनुपर्छ
पढाइ जरुरी छ,
कि अब अहिले त यति धेरै अप्सन्सहरू छन्, जुन विधामा चाहिँ त पढ्न चाहनुहुन्छ त्यही विधामा चाहिँ तपाईँले पढ्ने स्रोतहरू पाउनुहुन्छ, त्यो भएर पढेर चाहिँ आउनुपर्छ।
स्रोतहरू पाउनु, पढेर आउनुपर्छ, एउटा विज्ञ बन्नलाई पढ्नुपर्छ।
हजुर, एकदमै एकदम एकदम नपढी चाहिँ यो क्षेत्रमा नआउँदा नै राम्रो हुन्छ भन्छु म।
तर तपाईँ एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ कि पढाइ भन्दा पनि तपाईँले जुन सङ्घर्ष गरेर, जुन आफूले लागि परेर, मेहनत गरेर, स्ट्रगल गरेर स्टेजसम्म आउनुभयो, त्यो त पढाइले भन्दा पनि तपाईँको जुन आफ्नै
हजुर, होइन पढाइ भन्दाखेरि जस्तो मैले मेरो चिजलाई चाहिने, मेरो विधालाई चाहिने त मैले धेरै चिजहरू पढेँ हो। मसँग चाहिँ मसँग डिग्री भएन, मसँग सर्टिफिकेट भएन होइन, तर पढ्नु चाहिँ नितान्त जरुरी हुन्छ।
सही कुरा। अहिले जो हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, अहिले हामी स्पेसल टक सो एजी स्टुडियोको प्रस्तुतिमा रहेका छौँ र हामीसँग आज गेस्ट हुनुहुन्छ सुरज सुब्बा नाल्बो, जो film maker, director, script writer हुनुहुन्छ र उहाँद्वारा निर्देशित बाटो मुनिको फुल, बितेका पल, सायद, वान वे र अहिले भर्खरै मात्र एकदमै राम्रो चर्चाको शिखरमा पुग्नु सफल चलचित्र रातो घर पनि उहाँको निर्माण गर्नुभएको छ र उहाँसँगको कुराकानी भइरहेको छ। र उहाँले भने जस्तै अहिले जति पनि हाम्रा भाइ बहिनीहरू र जति पनि आउन न्यू कमर्सहरू हुनुहुन्छ, यो फिल्डमा आउन चाहनेहरूले चाहिँ स्टडी यानि कि पढाइ एकदमै महत्त्वपूर्ण भनेर भनिदिनु भएको छ। र यो साँच्चै नै पढाइले नै यो स्टेजसम्म आउन सकिन्छ अहिलेको स्टेजमा।
एकदम हेर्नुहोस्, म चाहिँ जस्तो तपाईँसँग शिक्षा छैन भने तपाईँ जतिको अपाङ्ग व्यक्ति कोही पनि हुँदैन।
सही कुरा।
यदि तपाईँसँग शिक्षा छ भने, तपाईँसँग खुट्टा छैन भने तपाईँ हिँड्न सक्नुहुन्छ, हात छैन भने तपाईँ समाउन सक्नुहुन्छ, आँखा छैन भने तपाईँ देख्न सक्नुहुन्छ। तर शिक्षा हुनु चाहिँ जरुरी छ।
तपाईँले नेपाल भनौँ न, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले जस राम्रोसँगले फिल्म डिरेक्टमा लागेको तपाईँभन्दा अग्रजहरूको नाम लिनुपर्दा कसको नाम लिन चाहनुहुन्छ जसले तपाईँलाई एउटा प्रेरणाको स्रोतमा र तपाईँको करियरमा धेरै नजिकबाट सहयोग गरेको नेपाली फिल्म इन्डस्ट्रीमा
अब जस्तो म, हजुर, मेरो आदर्श म तुलसी दाईलाई मान्छु। आज चलचित्र उद्योग जुन जहाँ छ, हुन त योभन्दा धेरै माथि पुग्नुपर्ने हो र पनि जहाँ छ त्यसमा तुलसी दाईले धेरै इँटाहरू थपिदिनु भएको छ नेपाली चलचित्र उद्योगको निम्ति।
गर्ने हो? थपिदिनु भएको छ।
र तुलसी दाईलाई आदर्श मान्छु। तुलसी दाईसँग धेरै कामहरू पनि सिकेको छु मैले, लगभग उहाँसँग एक वर्ष जति मैले काम गरेँ। त्यो आधारमा मभन्दा अगाडि भनौँ, हामीभन्दा दुई जेनेरेसन अगाडिको निर्देशकमा मान्दाखेरि चाहिँ म तुलसी दाईलाई नै आदर्श व्यक्ति मान्छु।
र अहिलेको बसाइ जुन तपाईँको युएस भनौँ न, अहिले हामीको एक्रोन, ओहायो राज्यको एक्रोनको बसाइ छ र यहाँ युएसमा विशेष गरी केमा व्यस्त हुनुहुन्छ र के प्रोजेक्ट लिएर आउनुभएको त्यो हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हजुर, अब मैले अघि पनि भने, म रातो घर लिएर यहाँहरूको अमेरिकामा रहनुभएको नेपाली भाषी, नेपाली नागरिक भएको नेपाली दाजुभाइहरूको घर दैलोको ढोका ढकढकाउन आएको छु म रातो घर लिएर। अनि भइरहेको छ।
त्यसको प्रदर्शनी भइरहेको छ, कस्तो प्रतिक्रिया पाउनुभयो?
दर्शकबाट त एकदमै सकारात्मक प्रतिक्रिया पाएको छु। केही दर्शकहरूले केही टिप्पणी पनि गरिदिनु भएको छ, जुन चिजलाई मैले टिप्सको रूपमा लिएको छु, होइन।
गरिदिनु भएको सही
म जहिले पनि एकदम, म त खुला किताब हो, हेर्नु, म आज यहाँ छु भनेदेखि म स्पष्ट बोल्छु र स्पष्ट सुन्न चाहन्छु, होइन।
सही कुरा,
कि भन्छ कि त्यो मुखभरि चाहिँ तेल लगाएर त्यसरी बोलेको चाहिँ म आफूलाई बोल्नु पनि आउँदैन,
सही कुरा, स्ट्रेट फरवर्ड एकदमै जे सुन्नुहुन्छ जे छ मनमा त्यो बोलिदिनुहुन्छ।
त्यो बस बोल्छु म, होइन।
अति उत्तम,
अनि अहिले चलचित्र प्रदर्शनको क्रममा छु। युएसको धेरै स्टेटहरूमा, धेरै सहरहरूमा प्रदर्शन हुने तय नै भइसकेको छ। र म आउँदाखेरि चाहिँ मैले दुईजना व्यक्तिसँग मात्र कुरो गरेको थिएँ।
सही
त्योभन्दा अगाडि चाहिँ म त्यहाँ पुगेपछि नै निर्णय गर्छु भन्ने थियो। जस्तो राजन गिरीसँग कुरो गरेँ मैले सान फ्रान्सिस्को, आउनुहोस् चिन्ता नलिनुहोस् भन्नुभयो। त्यसपछि बिरला आङदेङबे भाइ, त्यो भाइको चाहिँ म मेरो फ्यान धेरै छ, तर बिरला आङदेङको चाहिँ म फ्यान भएको छु म, है।
हजुर एकदमै
होइन, उहाँहरू दुईजनासँग कुरो भएको थियो मेरो पहिलो।
होइन,
त्यसपछि आएँ सान फ्रान्सिस्को आएँ, त्यहाँ चलचित्र प्रदर्शन भयो। राजन गिरीजीले पनि धेरै सपोर्ट गरिदिनु भयो, धेरै पुसअप गरिदिनु भयो, धेरै साथीहरूसँग कुरो राखिदिनु भयो।
सपोर्ट गर्नुभयो,
अनि फेरि म भुटानीको ज्वाइँ भएको नाताले
सही कुरा, नजिकको सम्बन्ध
नजिकको सम्बन्ध भयो। अनि मेरो के अरे अब ज्वाइँ, मेरो भनौँ भेना, जेठाजु, काका ससुरा धेरै पाएँ मैले, उहाँहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ।
आउनुभयो,
अनि अब अहिले आक्रमणमा चाहिँ बिला भाइको थ्रुबाट विष्णुजीसँग भेट भयो। विष्णुजीको घरमा खाना खाएको छु, भाउजूले खाना दिनुभएको छ, होइन, छोरीहरूले खाना दिएको छ, म आफ्नो घरमा छु जस्तो लागेको छ मलाई एकदमै, होइन।
हजुर आत्मीयता एकदमै बढेको छ।
फेरि म बाहिर चाहिँ यसरी जाँदा म होटलमा त्यति बस्न रुचाउँदिनँ, त्यहाँ चाहिँ हामी आत्मीय हुन पाउँदैनौँ हामी, होइन। अनि अब यहाँबाट चाहिँ एउटा मलाई एकदमै राम्रो एउटा अवसर चाहिँ यहाँ आएँ। यहाँ आएपछि मैले भनौँ हाम्रो टेरी कोन एउटा गडफादर, बाबै भन्नुहुँदो रहेछ उहाँलाई, मलाई पनि बाबै भन्नु साह्रै मन पऱ्यो।
गडफादर
अनि उहाँको विषयमा सुने, भुटनिज कम्युनिटीमा उहाँले गर्नुभएको योगदानहरू पढेँ, देखेँ, बुझेँ। बुझ्दाखेरि चाहिँ मलाई त्यो भित्रबाट एउटा फिल भयो कि होइन, मैले पनि के कन्ट्रिब्युसन गर्नुपर्छ उहाँको निम्ति।
डाक्टर टेरी कोनको निम्ति,
टेरी कोनको निम्ति। अनि उहाँहरूसँग विष्णुजी र विष्णुजीको team
Bhutanese community association of Akron BCAसँग, हजुर
हजुर, बिसिएससँग बसेँ म। नरेश लाउतीजी, विष्णु सुब्बाजी र उहाँको समूहसँग बस्दाखेरि मैले प्रस्ताव राखेँ कि म डाक्टर टेरी कोनको लागि एउटा डकुमेन्ट्री बनाउन चाहन्छु, होइन।
डकुमेन्ट्री बनाउँदै हुनुहुन्छ।
अनि उहाँहरू सबैले एकदमै ऊर्जा दिनुभयो मलाई। हामी टेरी कोन डाक्टर साहब, डाक्टर टेरी कोनको घर गयौँ, उहाँलाई भेट्यौँ। उहाँले पनि एकदमै एकदमै खुसी हुनुभयो, जुन चिज चाहिँ उहाँले त्यति सहज रूपमा ल हुन्छ बनाइदिनुहोस् भनेर म माथि विश्वास गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। र अहिले चाहिँ त्यसैको गृह कार्यमा छौँ हामी। लगभग अप्रिलको 20तिर सुट गर्छु होला म, फेरि फर्किन्छु, म आउँछु, त्यो टाइम चाहिँ बनाउँछु।
साँच्चै नै डाक्टर टेरी कोन जसले विगत धेरै लामो समयदेखि भुटानी समुदाय जो एक्रोनको बसाइमा धेरै नै एउटा आत्मीयता रूपले सहयोग गर्दै आउनुभएको छ र उहाँको जुन कार्य देखेर हाम्रो फिल्म डिरेक्टर सुरज सुब्बा नाल्बो ज्यूले जुन उहाँलाई एउटा मुख्य पात्र बनाएर डकुमेन्ट्री र Bhutanese community association of Akron BCA को संलग्नतामा संयुक्त रूपमा एउटा डकुमेन्ट्री बनाउने जुन एउटा वचन दिनुभएको छ, यो भनौँ न एक्रोनमा जति बसोबासा गर्ने भुटानी समाज छौँ हामी सबैको लागि एकदमै एउटा गर्वको विषय पनि रहेको छ। र यसको लागि म भनौँ न हाम्रो on behalf of Bhutanese community त्यसको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई, जसले एउटा वचन दिनुभएको छ कि डकुमेन्ट्री भनेर, जसले एउटा हाम्रो लागि त ठुलो ऊर्जाको रूप एउटा पनि भएको छ। यसको लागि तपाईँलाई पर्सनली म पनि हाम्रो भुटानी समाजबाट धन्यवाद पनि दिन चाहन्छु।
हजुर
र कार्यक्रम हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अब अन्त्यतिर जाँदाखेरि तपाईँले जुन युएसको बसाइमा अलिकति जोड्न चाहेँ मैले, यहाँ धेरै त्यस्ता हाम्रा भाइ बहिनीहरू जोसँग प्रतिभा छ, अभिनयको सिलसिलामा सर्ट मुभीहरू बनाउनु भएको छ, उहाँहरू कस्तो पाउनुभयो तपाईँले?
हजुर, होइन, मलाई त जस्तो यहाँबाट बिसिएले चाहिँ जुन एउटा मेरो लागि सेमिनारको अवसर दिनुभयो, यहाँको प्रतिभाहरूसँग बस्ने, मैले सोचेको थिइनँ त्यति धेरै भिड, त्यति धेरै भाइ बहिनीहरू आउनुहुन्छ, त्यति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई लागेको थिएन। मैले धेरै राम्रो प्रतिभा, र म यहाँ आउनुभन्दा अगाडि चाहिँ म सिनेमा चाहिँ बनाउँछु युएसमा, तर यहीँ बनाउँछु भन्ने चाहिँ सोच थिएन
हजुर, सोच थिएन।
है। तर यहाँ आएँ, जुन आत्मीयता पाएँ मैले, त्यो आत्मीयताले मेरो मनै मानेन है। होइन, मैले यहीँ बनाउनुपर्छ।
भनेपछि तपाईँको जुन एउटा नयाँ प्रोजेक्ट आउँदैछ फिल्म, त्यो यहीँबाट
हजुर, 17को एन्डमा म यहीँबाट प्रोजेक्ट गर्छु एउटा, यहीँको कथा व्यथालाई, यहीँको घटनाहरूलाई समेटेर एउटा सिनेमा बनाउँछु। यहीँको स्रोत साधन, यहीँको प्रतिभाहरूलाई लिएर एउटा सिनेमा बनाउने चाहिँ निश्चय नै गरिसकेको छु। सब्जेक्ट बनाउँदैछु। र यही प्रसङ्गमा जोड्दा जोड्दै यहाँ आएँ। यहाँ आएपछि यसो अलिअलि दारी भएको, चस्मा लाउने लिम्बू भन्थ्यो, लिम्बू जस्तो पनि लागेन मलाई होइन। नाम चाहिँ एकछिनमा भन्छु म। उहाँसँग बसेँ, कुरो गरेँ, उहाँले गीत सुनाउनु भयो मलाई, उहाँको साह्रै मन पऱ्यो हाम्रो अमरजीको।
अमर सुब्बा,
हजुर, अनि उहाँलाई चाहिँ मेरो आगामी चलचित्र जुन म सायद सेप्टेम्बरको एन्डमा नेपालमा सुट गर्छु, मेरो आफ्नै कम्पनीको, त्यसको लागि चाहिँ अनुबन्ध गरेको छु।
एकदमै राम्रो अवसर हाम्रो जो भुटानमा जस नाम एउटा सङ्गीतकार को नामले चिनिएका हाम्रा अग्रज दाई हुनुहुन्छ अमर सुब्बा, जो एक्रोनमा बसोबासो गर्नुहुन्छ, र उहाँलाई पनि हाम्रो सुरज सुब्बा नाल्बोजीले जो आउने आगामी चलचित्रमा चाहिँ एउटा सङ्गीत दिने भन्ने जुन वचन दिनुभएको छ, त्यो पनि एकदमै खुसीको कुरा हो। यसमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि तपाईँले क्रमशः एकपछि अर्को गर्दै भुटानी समाजमा जुन खालको एउटा आत्मीयता बढाइदिनु भएको छ, एउटा ऊर्जा दिनुभएको छ र हामीहरूलाई अझ अघि बढ्नुपर्छ भन्ने एउटा हौसला दिनुभएको छ। त्यसले साँच्चै नै सबै युवाहरूलाई, सबै हामी भुटानी समाजलाई एउटा राम्रो प्रेरणा मिलेको छ।
अब यस फेरि मलाई कस्तो पनि भयो भने जब म मेरो लाइफमा चाहिँ सुकु सुब्बा मेरो मिसेस ऊ प्रवेश गर्यो।
सुख सुब्बा।
त्यसपछि चाहिँ मलाई धेरै मनोबल भयो, धेरै एकदमै धेरै सपोर्ट भयो।
हजुर, तपाईँको प्रेरणाको स्रोत जुन अघि मैले भने उहाँ पनि तपाईँको श्रीमती पनि एकदमै मुख्य हुनुहुन्छ प्रेरणाको स्रोतमा, गर्नुपर्छ
हजुर हजुर, म होइन, मलाई आज मलाई यहाँसम्म आउनुमा तिमीले डाँट्नु हुँदैन, तिमीले स्पष्ट बोल्नुपर्छ। फेरि मेरो बानी चाहिँ म कस्तो भने एकदम कम बोल्छु, लागेको कुरो म फ्याट्टै भन्दिनँ थिएँ, म एकदम रिजर्भ टाइपको, अलिक जति बोल्ने भएको छु मेरो मिसेसले गर्दाखेरि नै हो।
श्रेय सबै तपाईँको श्रीमतीले जान्छ।
घुसघुसे नबोल्ने आदि इत्यादि के के हो होइन तपाईँलाई त्यो भन्थ्यो। अनि उसले गर्दाखेरि पनि आज यो ठाउँमा आएको छु। मेरो श्रीमती पनि भुटानमा जन्मेको हो, भुटनिज नेपाली। त्यो आधारमा चाहिँ म आफूलाई सेमी भुटनिज भन्न चाहन्छु
एकदमै खुसीको कुरो हो जुन तपाईँले।
होइन। अनि मैले चाहिँ यो समुदायको निम्ति चाहिँ मैले पनि के गर्नुपर्छ भन्ने उत्तरदायित्व बोध गरेको कारणले गर्दा म यहीँ चलचित्र बनाउँछु भन्ने निर्णय गरेँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै मैले भनौँ न कुनै महत्त्वपूर्ण कुराहरू जुन सोध्ने क्रममा भुलेको र तपाईँलाई मनभित्र एकदमै खड्केको भन्न लागेको मलाई सोधेको भए हुन्थ्यो भन्ने खालको कुरा कुनै छ भने प्लिज
होइन, मलाई त अब यति यति ठुलो प्लेटफर्म, यति धेरै कुरो राखिदिनु भयो कि हामी लाई चाहिँ जहिले पनि हाम्रो कुरो चाहिँ दर्शक सामु, श्रोता सामु पुर्याइदिने जहिले पनि हामी पुलको खोजीमा हुन्छौँ होइन। यो यति ठुलो पुलको काम गरिदिनु भएको छ, सबै कुरो भनिसकेँ मैले। र पनि मैले यहाँ जति भाइहरू भेटेँ, भाइ बहिनीहरू धेरै प्रतिभाशाली, धेरै जस्तो म हाम्रो एजिएको हाम्रो भाइको कुरो गर्छु, उहाँले त्यो जुन प्रोमो बनाउँदा पनि उहाँले एकदम बढी सपोर्ट गर्नुभयो त्यो भाइले मलाई।
सपोर्ट गर्नुभयो।
यति धेरै प्रतिभा छ यहाँ, तर उहाँहरूलाई चाहिँ अब के चाहिएको छ भन्दाखेरि त मियो चाहिएको छ।
मियो सही कुरा
मियो बिनाको दाइँ चाहिँ बिग्रिन्छ होइन।
हुँदैन, बिग्रिन्छ।
मियो बनिदिने काम मलाई जहाँसम्म लाग्छ बिसिएले गर्छ कि होइन। मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ भुटनिज सोसाइटीमाथि, भुटनिज भाइ बहिनीमाथि एकदम चिन्तन लिएको व्यक्तित्वहरूले पो गर्नुहुन्छ कि। जस्तो विष्णु सुब्बाजीसँग, हाम्रो नरेश लाहोटीजीसँग यही विषयमा पनि कुरोहरू भएको छ मेरो, कि उहाँहरूको प्रतिभालाई चाहिँ पोखिन दिनु भएन, खेर
बिसिए एउटा माध्यम बनेर चाहिँ उहाँहरूलाई एउटा स्थान दिनु पर्यो,
हजुर, एउटा स्थानभन्दा पनि बाटो दिनु पर्यो होइन।
बाटो दिनु पर्यो, देखाइदिनु पर्यो,
त्यो बाटो चाहिँ यहाँ चाहिँ भनौँ बुझेको व्यक्तित्वहरूले चाहिँ भन्छ नि कि त्यो एउटै कुरो म जहिले पनि रट्छु कि त्यो दलदलमा फसेको मान्छेलाई परालको त्यहाँनिर पनि बाँच्ने ठुलो आश हुन्छ अरे तपाईँलाई होइन। कि हात यसो यसो गर्दा एउटा पराल नै खस्यो भने ओहो यो त्यो परालले पो मलाई समाउनु पाउँछ कि म अड्किन्छु कि भन्ने हुन्छ।
एउटा बाँच्ने आशा हुन्छ।
त्यो आधारमा उहाँहरूलाई चाहिँ उहाँहरूको प्रतिभा, उहाँहरूको क्षमतालाई गलत ठाउँमा घोप्टिनु नदिनुहोस्, पोखिनु नदिनुहोस्। जस्तो म जस्तो अरू पनि निर्देशकको छ, मैले गर्नुपर्ने सहयोग त म सदैव गरि नै हाल्छु। अरूहरूसँग पनि यस्तै भेटघाटको कार्यक्रम राखेर उहाँलाई सही दिशा दिनुभयो भने धेरै राम्रो आर्टिस्टहरू हुनुहुन्छ यहाँ।
र तपाईँको सुझावलाई एकदमै धन्यवाद। र तपाईँले जुन एउटा कार्य सोच्नु भएको छ भुटानी समुदाय एक्रोनमा बसाइमा जुन खालको एउटा क्रमै छ एकपछि अर्को जुन खालको अघि वचन दिनुभएको छ त्यो वचन पुरा हुँदै जाओस् र तपाईँको कार्य सफलताको कामना। र सुरज सुब्बा नाल्बोले अझ राम्रो राम्रो खालको चलचित्र जसले समाजको युवा भनौँ न सबै पुस्ताका मानिसहरूलाई छुने, मन छुने खालको जुन चलचित्र बनाउनु भएको छ त्यस्तै चलचित्र आओस् भन्ने हाम्रो जुन स्पेसल टक सो होल परिवारको कामना पनि रहेको छ। र यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद छ। र स्पेसल टक सो जुन एजी स्टुडियोको प्रस्तुति रहेको थियो र यसमा हामीलाई स्पोन्सर गर्नुभएको छ फ्यामिली ग्रोसरी एक्रोन ओहायो युएसबाट र हामीलाई म्यानेजमेन्टको पार्टमा सपोर्ट गर्ने शिव राई भाइ र बिल्ला हङदामी भाइलाई thank you very much. र हाम्रो क्यामेराम्यान, स्पेसली हाम्रो क्यामेराम्यान एजी स्टुडियोका म्यानेजिङ डिरेक्टर मणि राईलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता विष्णु सुनार स्पेसल टक सोबाट बिदा हुन चाहन्छु। तपाईँको आउने बाँकी पल शुभ रहोस्। नमस्कार।